विश्वभरि अहिले पेट्रोलको मूल्यले आकाश छोइरहेको बेलामा चाहिँ आज मैले तपाईँहरूको अगाडि नेपालको हाइएस्ट माइलेज दिने मोटरसाइकल लिएर आएको छु। यो हो बजाज प्लाटिना 100, जसले चाहिँ नेपालमा केही नभए पनि 70देखि 90 किलोमिटर पर लिटरसम्मको माइलेज दिन सक्छ। अहिले अपग्रेड भएर आएको छ, BS6 कम्प्लायन्टमा आएको छ र बाइक लिन खोज्दै हुनुहुन्छ भने चाहिँ के के कुराहरूमा तपाईँले ध्यान दिनुपर्छ, म तपाईँहरूलाई सबै कुराहरू यो भिडियोमा भन्नेछु। बजाजको प्लाटिना चाहिँ एउटा कम्युटर सेगमेन्टको मोटरसाइकल हो र भर्खर एन्ट्री लेभलको जसले चाहिँ बाइक सिक्दै हुनुहुन्छ उहाँहरूलाई यदि चाहिन्छ र तराईको लागि चाहिन्छ भने चाहिँ एकदमै धेरै हाई माइलेज दिने बाइकमा चाहिँ यो पर्दछ। टु बी प्रिसाइज यसमा 99.59 सिसीको एयर कुल इन्जिन पाउनुहुन्छ। तपाईँहरूलाई अफिस जानु छ, तपाईँहरूलाई नर्मल सिटीको टुरिङ गर्नु छ र कहिलेकाहीँ हाइवेहरूमा जानु छ, तराईमा तपाईँहरूले हिँड्नु छ भने चाहिँ त्यसलाई चाहिँ कम्युटर सेगमेन्ट भनिन्छ। र कम्युटर सेगमेन्टको मोटरसाइकलहरू चाहिँ त्यस्तो धेरै महँगो पनि हुँदैन र कम्युटर सेगमेन्टको मोटरसाइकलहरू चाहिँ बनाउन पनि एकदमै धेरै इजी हुन्छ, सजिलो पनि हुन्छ, कस्ट इफेक्टिभ पनि हुन्छ। वान गियरमा राखेर हिँड्नुहुन्छ भने चाहिँ उकालोमा मजाले तानि नै हाल्छ। दुई गियरमा चाहिँ कुनै पनि उकालोमा तान्दैन रहेछ, मैले फिलै गरेको कुरा हो होइन। वान गियरमा राखेको छु भने मैले मजाले पिभट टर्न पनि गर्न सकिरहेको छु यो मोटरसाइकललाई। अलिकति भएन तर जे होस् भनौँ न, यसरी मजाले तपाईँले हल्का हल्का बढाएर हिँड्नुभयो भने चाहिँ एक गियरमा पनि उकालोहरू त तानिहाल्दो रहेछ। यसको गियर रेसियो नै त्यस्तै खालको रहेछ क्या, एक गियरमा चाहिँ फुल पावर दिएको छ, त्यसपछि दुई गियर, तिन गियर, चार गियर, चार गियरसम्म हुँदो रहेछ, 4 स्पिड गियर बक्स। र जब दुई गियर, तिन गियर र चार गियरमा तपाईँ हुनुहुन्छ त्यतिखेर चाहिँ माइलेज फ्रेन्डलीतिर जाँदो रहेछ कि 2000 3000 आरपिएममा मजाले माइलेज दिने तरिकाले हिँड्ने तरिकाको हुँदो रहेछ यो। त्यही भएर नै सायद यसले 70 to 90 kilometre पर लिटरको माइलेज दिन सक्ने क्षमता भएको रहेछ यो बाइक। वेल, बाइकको साइज हेर्नुहुन्छ भने चाहिँ एउटा नर्मल कम्युटर सेगमेन्टको एन्ट्री लेभलको साइज छ यो। जुनसुकै टरेनमा पनि हिँड्नको लागि चाहिँ 200 एमएमको ग्राउन्ड क्लियरेन्स राखिएको रहेछ। तर 200 एमएमको ग्राउन्ड क्लियरेन्स हुँदा हुँदै पनि म 5'8 को मान्छेले खुट्टा मजाले भेट्न सकिरहेको छ र सँगसँगै यसरी तन्किनु पनि परेको छैन। म मजाले यसरी बेन्ड गरेर पनि खुट्टा राखेर बस्न सकिरहेको छु। यदि तपाईँहरू दुईजना राखेर हिँड्नुहुन्छ भने अझ अलिकति यो लच्किन्छ, जसले गर्दाखेरि मजाले जस्तो सुकै हाइट भएको मान्छेले पनि यो बाइकले भेट्न सक्नुहुन्छ। सिटको साइज चाहिँ एकदम ठुलो छ, तपाईँहरूले तिनजना राखेर हिँड्न सक्नुहुन्छ, तिनजना राखेर चाहिँ नहिँड्नु होला। त्यसो मैले भन्न खोजेको दुईजना राखेर पनि पछाडि केही सामानहरू बाँधेर मजाले हिँड्न सक्नुहुँदो रहेछ। यसमा चाहिँ मलाई अलिकति फरक लागेको कुरा भनेको चाहिँ पहिला पहिला कम्प्युटर सेगमेन्टको मोटरसाइकलमा आउँथ्यो त्यस्तो खालको गियर सिस्टम रहेछ। यसलाई चाहिँ रिभर्स गियर सिफ्टिङ पनि भन्छ। र यसमा के हुन्छ भने सबभन्दा तल तपाईँ जानुभयो भने चाहिँ पछाडि गर्दाखेरि न्युट्रल र अगाडि गर्दाखेरि चाहिँ गियर बढ्दै जाने रहेछ। सबसे तल जानुभयो भने चाहिँ न्युट्रलमा पुग्नुहुन्छ, त्यसपछि 1 2 3 4, 4 स्पिड गियर बक्स तपाईँले यसमा पाउनुहुन्छ। अब यो रिभर्स गियर सिफ्टिङ चाहिँ मोटो जिपीहरूमा चाहिँ एकदमै धेरै युज हुन्छ, किन भन्दाखेरि चाहिँ तपाईँहरूले एकदमै हाई स्पिडमा चाहिँ फास्ट गियर सिफ्ट गर्नु छ भने चाहिँ खुट्टा तल लगेर माथि तान्नुभन्दा झ्याप्प माथि थिच्नु सजिलो हुन्छ नि त। सो त्यही भएर मोटो जिपीहरूमा युज हुन्छ। अहिलेको नर्मल बाइकहरूमा त्यस्तो हुँदैन, तर यो बाइकमा चाहिँ त्यस्तो रहेछ। मैले फर्स्ट टाइम यस्तो रिभर्स गियर सिफ्ट चलाइरहेको छु। फर्स्टमा चलाउँदाखेरि चाहिँ मलाई अलिकति गाह्रो भएको थियो, तर अहिले चाहिँ बिस्तारै बानी परिसकेको छ। माइलेज चाहिँ अति बवाल दिँदो रहेछ। मैले अहिलेसम्म यसमा 500को तेल हालेको थिएँ, यति कुदाइसकेँ, एक हप्ताभन्दा बढी भइसक्यो होइन, अनि अहिलेसम्म सकेको छैन कि। सो माइलेज चाहिँ कडै रहेछ यसको। मैले बाइकमा धेरै पछि देखेको चाहिँ यो किक स्टार्ट हो र पहिला पहिला एकदमै धेरै युज हुन्थ्यो, आजकल चाहिँ एकदम मिस हुन्छ मलाई। सेल्फ स्टार्ट त छ यसमा, इलेक्ट्रोनिक सेल्फ स्टार्ट, तर किक स्टार्ट चाहिँ कहिलेकाहीँ इमर्जेन्सी परेको बेलामा स्टार्ट गर्न हो दिएको हो, खासै युज चाहिँ हुँदैन किनकि एफआई इन्जिन हो, जस्तोसुकै ठाउँमा पनि जस्तोसुकै सिचुएसनमा पनि स्टार्ट चाहिँ भइ नै हाल्छ। तर यसले चाहिँ फिल चाहिँ छुट्टै दिन्छ क्या। एकचोटि मलाई चाहिँ कस्तो यो हेर्ने बित्तिकै अलिकति एक्सपेरिमेन्ट गर्न मन लाग्यो, हातले चाहिँ स्टार्ट हुन्छ हुँदैन हेरौँ है त। त्यसो मैले अहिले न्युट्रलमा हालेको छु है, सो let's see है त, हुन्छ त। ओए भइदिएर यार start, nice. So as you can see normal commuter सेगमेन्टको मोटरसाइकलमा हुनुपर्ने आवाज चाहिँ यसमा दिएको छ। सायद अलिकति तल यहाँ माइक अघि ठोकेको थियो, त्यही भएर आवाज चाहिँ कस्तो थाहा छैन, तर एकचोटिमै स्टार्ट भयो। क्या मजा आउँदो रहेछ, हातले पनि स्टार्ट गर्न मिल्छ भन्ने कुरा थाहा पाएपछि। अगाडि र पछाडि तपाईँहरूले दुइटै 17-17 इन्चको टायर पाउनुहुन्छ, सेम टायर 80 117को तपाईँहरूले टायर पाउनुहुन्छ अगाडि र पछाडि, र दुइटै एलोय विल्स छ। मलाई एउटा कुरा एकदमै धेरै मिसिङ भएको यसमा भनेको चाहिँ डिस्क ब्रेक हो। डिस्क ब्रेक चाहिँ अगाडि पनि छैन पछाडि पनि छैन, तपाईँहरूले ड्रम ब्रेक पाउनुहुन्छ। तर सेफ्टीमा ध्यान दिएर चाहिँ तपाईँहरूले यसमा एड गरेको भनेको एउटा सिबिएस हो, कम्बाइन्ड ब्रेकिङ सिस्टम भन्छ जसलाई चाहिँ। सो अगाडि र पछाडि दुइटैको ब्रेक कनेक्टेड हुन्छ। अगाडिको ब्रेक तपाईँहरूले लाउनु भयो भने पछाडि पनि सर्टेन अमाउन्टमा चाहिँ लागिरहेको हुन्छ। त्यो भइसकेपछि तपाईँहरूलाई एउटै मात्र ब्रेक लाउनु भयो भने पनि एकदमै म्यानेज तरिकाले ब्रेकिङ हुन्छ। अझ ब्रेकको बाइट अलिकति पुगेन, उनीहरूले ड्रम ब्रेक जति पनि पुग्दैन होइन। सो I really विस यसमा चाहिँ डिस्क ब्रेक भइदियो हुन्थ्यो। माइलेज किङ प्लाटिना भन्छु म यसलाई होइन। सो यति धेरै माइलेज दिने प्लाटिनाको ट्याङ्की चाहिँ लिटरको ट्याङ्की छ। एक लिटरमा यसले के नभयो भने 70देखि 90 किलोमिटर पर लिटर दिन्छ भनेर भनेको छ। र फुल ट्याङ्क गऱ्यो भने त लगभग 1000 किलोमिटर नै चल्दो रहेछ क्या यो, अलिक राम्रोसँग कुदाइयो भने। सो त्यो कुरा चाहिँ मलाई एकदमै इम्प्रेसिभ लागेको छ। अहिलेको टाइममा कस्तो इम्पोर्टेन्ट भएको है माइलेज माइलेज माइलेज। हुन त तेलको भाउ धेरै भएर नि होला। So now let's ride this vehicle. कस्तो रहेछ यो बाटोमा कुदाउँदाखेरि हेरिहालौँ है त।
मैले अनेस्टली यो फर्स्ट टाइम कुदाउँदाखेरि गियर सिफ्टिङमा चाहिँ अति नै गाह्रो भइरहेछ मलाई। अलमोस्ट एक हप्ता भयो मैले यो बाइक कुदाउन थालेको, अहिले चाहिँ बिस्तारै बानी पर्न थालिसकेको छ। सायद अब नर्मल बाइकमा जाँदाखेरि चाहिँ गाह्रो हुन्छ होला। जस्तै अब तपाईँहरू पठाओ गर्नुहुन्छ या तपाईँहरू अलिकति हुन्छ नि पेट्रोल अलिक बचाइ बचाइकन हिँड्नुहुन्छ भने चाहिँ this may be a perfect motorcycle for you. पहिला कार्बोरेटर भन्दा अझै राम्रो भएको छ यो BS6 कम्प्लायन्टमा आइसकेपछि, FI भएर आइसकेपछि झन् अझ मोर फ्युल एफिसियन्ट भएको छ। मैले यो बाइकमा तेल हालेको लगभग 1000 रुपियाँको तेल हालेको होइन, अनि अझै पनि लोड बाँकी छ क्या, पुरै फुल एम्टी थियो, अझै पनि एक लाइन बाँकी छ यसमा। ओइ के हो, बाइक कुदाउँदाखेरि त पुरै साइकल कुदाए जस्तो हुँदो रहेछ क्या, पुरै फ्लेक्सिबल, यताबाट यता झमझम लान सक्ने, जसले पनि कुदाउन सक्ने जस्तो खालको मोटरसाइकल छ यो। तपाईँहरू भर्खर मोटरसाइकल कुदाउन थाल्नु भएको छ, भर्खर एन्ट्री गर्दै हुनुहुन्छ मोटरसाइक्लिङमा भने काठमाडौँमा चाहिँ अब कुनै कुनै ठाउँमा यसले अलिकति पावर नपुगे जस्तो हुँदो रहेछ। जस्तै उकालोमा आउने बित्तिकै तपाईँहरूले वान गियरमा राखिहाल्नुपर्छ, दुई गियरमा यो तान्न एकदम अप्ठ्यारो छ। लेक्सस रहेछ यार त्यहाँ। 100 सिसीको मोटरसाइकल या स्कुटर सेगमेन्टमा चाहिँ I think powerful नै छ क्या यो मोटरसाइकल, र स्कुटरभन्दा त धेरै नै पावरफुल छ। ओइ लेक्सस अल will drive रहेछ यार, क्या महँगो होला यो मोटरसाइकल, ए सरी मोटरसाइकल गाडी। ल टक्क बजाज प्लाटिना चढेर लेक्ससको कुरा गर्दैछौँ हामी। कलर पनि क्या मिठो के। लेक्सस भनेको चाहिँ टोयोटाको प्रिमियम ब्रान्ड हो। RX 350h रहेछ। So back to Platina, fuel इन्डिकेटरदेखि लिएर स्पिड इन्डिकेटर र ओडोमिटर सबै एनालग पाउन सक्नुहुन्छ पुरानो डिजाइनको टक्कसँगले। युएसबीको सकेट यहाँनिर एड भएको छ। अब यो माथिबाट सकेट एड भएको छ क्या, सो अलिकति तलतिर यतातिर हुन्छ नि त युजली, यो माथिबाट छ। यसमा तपाईँहरूले अल हेलोजन हेडलाइट्सहरू पाउन सक्नुहुन्छ। डिआरएल चाहिँ अगाडिको एलइडी रहेछ, त्यो चाहिँ जहिले बलिरहेको छ नि त, सो त्यही भएर पावर कन्जम्सन चाहिँ एकदमै कम होस् भनेर चाहिँ डिआरएललाई एलइडी दिएको रहेछ। स्विचेसको क्वालिटी खासै मलाई वाउ चाहिँ लागेन, तर अब एकदमै कम्युटर सेगमेन्टको मोटरसाइकल हो नि त, सो त्यही भएर अब हेर्नु न तल तल गर्नु परिरहेछ। एक गियरमा त बाइकै उड्छ यार। ओभरटेक गरिदिउँ है त लेक्ससलाई, ओभरटेक सोभरटेक यताउति गर्न मजाले सकिन्छ रहेछ। मेन भनेको चाहिँ उकालो तान्नलाई चाहिँ बाइक भयो भने चाहिँ स्कुटरभन्दा धेरै सजिलो हुन्छ। अब स्कुटरमा गियर हुँदैन नि त, सो त्यही भएर खासै भनौँ न एकदम एक्सट्रिम उकालोमा चाहिँ नताने जस्तो हुन्छ भने बाइकमा तपाईँहरूले एक गियरमा हालिदिनु भयो भने चाहिँ जस्तो सुकै उकालोमा पनि तानिदिइहाल्नुहुन्छ। अब हुन त आफ्नो ठाउँमा छ कि बिस्तारै तान्छ भनेर, तर स्टिल तान्न चाहिँ जान्छ एटलिस्ट। गर्मी लास्ट भएको भएर म हाफ प्यान्टमा हिँडिरहेको छु, प्लिज don't mind. फेरि राइडिङ गियर साइडिङ गियर लगाएको छैन, प्लाटिना भएर हेपिस भनेर भन्नु होला, त्यस्तो होइन। लास्ट गर्मी छ क्या, हैट के भयो होला यसपालि काठमाडौँमा पनि यस्तो गर्मी छ। अनि मैले एउटा कुरा नोटिस गरेको, यो बाइकमा चाहिँ क्लचको जस्तै लिभरको इन्टेन्सिटी हामीले अरू बाइकहरूमा चाहिँ घुमाएर मिलाउँछौँ नि त, यसमा चाहिँ मिलाउनु मिल्दैन रहेछ त्यो चाहिँ। ए कस्तो जाम हो र, कस्तो त्यो चाहिँ एउटा दिएको भए हुन्छ जस्तो लाग्छ मलाई, किनभने सबैको राइडिङ पोजिसन या राइडिङ त गर्ने तरिका फरक हुन्छ नि त। कसैलाई क्लच माथि राखेको मनपर्छ, कसैलाई क्लच तल राखेको मनपर्छ, तर यसमा चाहिँ सेट गर्न मिल्दैन रहेछ। मिल्न त मिल्छ, अब वर्कसपमा गएर चाहिँ मिल्न चाहिँ मिल्दो रहेछ, तर एभ्री टाइम गरिराख्न चाहिँ मिल्दैन। कति गियरमा छु अहिले? 1 2 2 गियरमा तानौँ है त, यो 3 गियरमा तानौँ न। सिङ्गल तपाईँहरू हिँड्दै हुनुहुन्छ यो मोटरसाइकलमा भने चाहिँ खासै काहीँ पनि अप्ठ्यारो चाहिँ हुँदैन। डबल हिँडिराख्नु भएको छ भने चाहिँ हरेक उकालोमा एक गियर हालिहाल्नु पर्दो रहेछ। ब्रेकिङ मलाई यसको खासै मन चाहिँ परेको छैन, अब खासै कुद्ने मोटरसाइकल चाहिँ होइन, ब्रेक त लागिहाल्छ। यसमा एक्स्ट्रा सेफ्टीको लागि भनेर कम्बाइन्ड ब्रेकिङ सिस्टम पनि राखिएको छ। त्यो भनेको चाहिँ कम्बी ब्रेक भनेको चाहिँ जस्तो तपाईँहरूले अगाडिको ब्रेक लाउनु भयो भने पछाडिको पनि लागिरहेको हुन्छ। तर स्याड न्युज यसमा के छ भने यसमा चाहिँ अझसम्म ड्रम ब्रेक दिएको छ। अझ डिस्क ब्रेक भएको भए झन् राम्रो हुन्थ्यो होला, तर अलिकति कस्ट महँगो पर्न जान्थ्यो होला डिस्क ब्रेक भएको भए। But still at least disc brake अगाडि चाहिँ हामी एक्सपेक्ट गर्न सक्थ्यौँ, अलि छैन रहेछ, स्याड। वो कुन गाडी हो यो? टप स्पिड मैले खासै यसमा चेक चाहिँ गर्न पाएको छैन, तर 80-90को स्पिडसम्म जान्छ भनेर भन्दै थियो। I think बेसी जान्छ होला, तर अब यसमा यो अलिकति अफ गरेर राखेको रहेछ क्या, त्यही भएर हामीले चेक चाहिँ गर्न पाएनौँ। 4 स्पिड गियर बक्स छ। अब माइलेज धेरै दिन तरिकाले हिँड्न मन छ भने के गर्नुपर्छ खास तपाईँलाई? कुदायो, धेरै नबढाइकन चेन्ज गर्यो।
फेरि कुदायो, चेन्ज गरेँ, बिस्तारै हिँड्यो होइन। एक्सिलेटर लिँदाखेरि पनि बिस्तारै लिने कि, त्यो भइसकेपछि चाहिँ अझ धेरै माइलेज पाउँछ। सायद यो तरिकाले कुदायो भने त मैले 100 नै निकालिदिन्छु होला यो मोटरसाइकलमा, 100 किलोमिटर पर लिटर। आम्बो, 5 गियर भएको भए चाहिँ झन् बेसी निस्किन्थ्यो होला, तर गियर चाहिँ 4 गियरमा सीमित छ। सस्पेन्सन त खासै राम्रो छैन, बट सिट्स चाहिँ अति नै कम्फर्टेबल छ, कुसनहरू होइन एकदमै प्याचक पुचुक जान्छ क्या भित्र। अनि त्यही भएर त्यस कम्युटर सेगमेन्टको मोटरसाइकल अब तपाईँ बुझिहाल्नुहुन्छ, कम्फर्टको हिसाबले बनाइएको हुन्छ अनि धेरै माइलेज दिने तरिकाले एकदम त्यस्तो खालको बनाइएको हुन्छ नि त। त्यस्तै नै खालको छ मोटरसाइकल। लगभग 3जना 4जना चाहिँ अझ अँट्दो रहेछ होइन, पातलो पातलो मान्छे बस्यो भने, तर अभियसली not recommended. अरे हो हट न हो, यस्तो बटाइदिउँ न। हेलो हेलो, ठ्याक्क यहाँनिर हुन्छ नि मोबाइल फोन होल्डर राखेर अनि सानो तारले पनि मजाले यहाँ भ्याउन चाहिँ भ्याउँदो रहेछ है। जस्तै फोन चार्ज गर्दै हिँड्नुहुन्छ, अब तपाईँहरूले नेभिगेसन हेर्नुपर्ने हुन्छ, पठाओको हेर्नुपर्ने हुन्छ भने यहाँ टक्क राखेर, अनि नजिकै छ नि त चार्जिङ पोर्ट, सो सानो तारले पनि मजाले भ्याउन चाहिँ भ्याउँदो रहेछ। Very less people are talking about these motorcycles, 100 cc, 125 cc, 110 सिसीको। So that's why मलाई अलिकति पुरानो भाइब्सहरू फेरि ल्याउन मन लाग्यो। म I still remember, म एकदम सानो हुँदाखेरि चाहिँ अब यो प्लाटिना लिनुपर्छ क्या भनेर भन्नुभएको थियो कि बाबाले, प्लाटिना धेरै माइलेज दिन्छ, यस्तो लिनुपर्छ जस्तो भनेर भन्दै हुन्थ्यो। तपाईँहरू इन्जिन ब्रेकिङ लाउँदै हिँड्नुहुन्छ, डाउन सिफ्ट गर्दै हिँड्नुहुन्छ भने चाहिँ ब्रेकिङमा खासै प्रब्लम चाहिँ नआउँदो रहेछ भनेर भर्खर थाहा पाएँ मैले। अब ब्रेककै भरमा हिँड्नुहुन्छ भने चाहिँ अलिकति थोरै डिले चाहिँ हुन्छ ब्रेक लाउँदाखेरि। ओए के हो, लिन पनि हुन्छ त, कुन टायर रहेछ यो? यस्तो पातलो टायर छ त्यही पनि क्या लिन हुँदो रहेछ। पछाडिको ब्रेक मात्र लगायो भने पुग्दो रहेछ क्या, पछाडि खुट्टा फुट ब्रेक लगाइदियो अनि अगाडि पनि अलिअलि लागिरहेको हुन्छ नि त, अनि त्यसरी नै रोकिदिँदो रहेछ मजाले। That was it guys, thank you so much for watching till the end. तपाईँहरूलाई यो कम्युटर सेगमेन्टको प्लाटिना कस्तो लाग्यो होइन? मलाई चाहिँ एकदम चलाउने रहर भएको भएर खास मैले यो रिभ्यू बनाइरहेको छु र नेपालमा सबसे धेरै माइलेज दिने बाइक कस्तो रहेछ भनेर पनि मलाई टेस्ट गर्न मन थियो। तपाईँहरूलाई पनि यदि यस्तो धेरै माइलेज दिने बाइक चाहिएको छ जसले चाहिँ नर्मल कामहरू सबै गर्न सक्छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई नजिकैको बजाजको सोरुम भिजिट गर्नुपर्ने हुन्छ। एक्चुली टेस्ट ड्राइभ गरेर यो बाइक तपाईँहरूको लागि हुन्छ हुँदैन त्यो पनि हेर्नु होला। प्राइस पनि एकदमै मिनिमल भएको भएर चाहिँ तपाईँहरूले इएमआईमा पनि मजाले लिन सक्नुहुन्छ। Thank you so much for watching till the end. Next भिडियोमा फेरि भेटौँला भन्दै bye bye and take care.